दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालको राजनीतिलाई लामो समयदेखि नजिकबाट निहालेर आउनुभएका र नेपाली राजनीतिको बारेमा उकालत गर्दै आउनुभएका र विभिन्न चाहिँ देशका सङ्कटहरूमा अग्रपन्थीमा चाहिँ कलम पनि चलाउनुभएका वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक प्रेम कैदीसँग संवाद गर्दैछौँ। अहिले प्रचण्ड देश दौडामा छन्। देशलाई सुशासनको आवश्यकता, स्थायित्वको आवश्यकता हो भने अब माओवादी केन्द्रले जित्नुपर्छ, 2084मा बहुमत ल्याउनुपर्छ भनेर उनी देश दौडामा छन् र विश्वास पनि छ जनता मात्रै आकर्षित छन् भन्ने उहाँको चाहिँ बाचा पनि प्रभाव भएको देखिन्छ सुन्दाखेरि। के साँच्चीकै माओवादी केन्द्रलाई चाहिँ जनताले पत्याएका हुन्? र यो सँगै चाहिँ काङ्ग्रेस पनि दौडधुपमा देखिन्छ हेर्दाखेरि देशभरि दौडधुप काङ्ग्रेसको पनि चलिरहेको छ र एमाले पनि दाबी छ म बलियो शक्ति हुन्छ भन्ने। तर यताकता संवाद के चलिरहेको छ भने पुराना शक्तिहरू अब कमजोर भयो, जनताले चिन्न छोडे भन्ने पाटो पनि बहस हुन थालेको छ र नयाँ पार्टीहरू पनि उस्तै रहेछन् कि भन्ने पनि एक खालको आभास हुन थालेको छ। केहीले यो नेतृत्वबाट चाहिँ विकल्प खोजेका छन् भने केहीले चाहिँ अब यो लोकतन्त्र नै धरापमा पऱ्यो कि भन्ने खालको आभास पनि व्यक्त गर्न थालेका छन्। यदि यो दुईटा दलले पनि यदि निकास दिन सकेन भने अब जनतालाई विश्वास दिने आधार के हो त नयाँ ठुला दलहरूको चाहिँ भन्ने विकल्प रूपमा खोज्नलाई पनि गाह्रो हुने सङ्कट देखिन्छ। के आज व्यवस्थाको परिवर्तनको आवश्यकता हो? के यी ठुला दलबाट देशले निकास पाउँदैन? के नयाँ दलबाट देशले निकास पाउँदैन? के फेरि राजतन्त्रको आवश्यकता हो? किन आवश्यकता? र वर्तमान नेतृत्वले किन देशलाई निकास दिन सकेन? नेकपा एमाले, काङ्ग्रेस लगायतका पार्टीहरू असफल भएका हुन् भन्ने पाटोमा आज हामी संवाद गर्छौँ। समग्र देशको निकास के हो त? किन देशले गति पाउन सकेन? किन राजनीतिप्रति चाहिँ जनता चाहिँ विश्वास गर्न सकिरहेका छैनन्? यी पाटोमा संवाद गर्छौँ र अन्तर्राष्ट्रिय जगतमा देखिएको चाहिँ राजनीतिक तरङ्गलाई पनि केही संवादको पाटोमा हेर्छौँ। डोनाल्ड ट्रम्प चाहिँ सत्ता सम्हालेसँगै अमेरिकाको यो समग्र राजनीति, विश्वको राजनीतिमा उनको प्रभाव कस्तो रहन सक्नेछ लगायतका पाटोहरू पनि संवादको पाटो हुनेछ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ पत्रकार, राजनीतिज्ञ, राजनीतिक विश्लेषक प्रेम कैदीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। जुन खालको अहिले तरङ्गित राजनीतिक चाहिँ देखिरहेको छ हेर्दाखेरि तपाईँले अब यो आम जनता पनि विश्वासको खडेरी चाहिँ घट्न थालेको छ राजनीतिप्रति। यसका बावजुद पनि काङ्ग्रेस लगायत माओवादी पुराना दलहरूको आफ्नै दाबी छ, हामी बिस्तारै बलिया बन्छौँ र जनतालाई फेरि चाहिँ न्याय दिन्छौँ भन्ने उनीहरूको चाहिँ बाचा प्रतिबद्धता तपाईँले कसरी हेर्नु भएको छ?
अब खगेन्द्र विष्ट जस्तो एकदम सचेत युवा बुद्धिजीवी पत्रकारले अब वर्तमान जुन धरातलीय यथार्थ छ त्यसको बारेमा अहिले भर्खरै तपाईँले जुन संक्षिप्त विश्लेषणहरू प्रस्तुत गर्नुभयो त्यसमा तपाईँले भन्नुभयो कि जनता चाहिँ विकल्प चाहन्छ। यो किन भन्नुभयो भन्दाखेरि जब अहिलेको दुईटा ठुला शासकीय दलहरू मिलेर बनेको सरकारका दुईटा वरिष्ठ नेता जब टुडीखेलमा गए गौरा पर्व मनाउन, त्यहाँ सारा युवाहरूले जो कुनै राजनीतिक दलका थिएनन् र कसैप्रति कुनै पूर्वाग्रह राख्ने थिएनन्, तर राष्ट्रको दुर्दशाले आहत भएका युवाहरूले त्यहाँ दुईटै नेताहरूले हुटिङ गरे र उनीहरूलाई मुर्दाबादका नारा लगाए। र कतिपय ठाउँमा प्रधानमन्त्री जब अमेरिका जानुभयो त्यहाँ पनि ठाउँ ठाउँमा उहाँको कार्यक्रमलाई चाहिँ नि जनस्तरबाट चाहिँ नि बिथोल्ने काम भयो र एक प्रकारले देश विदेशका सारा नेपालीहरू अहिले व्यवस्था चाहिँ कम्प्लिट फेल भयो, काम गर्न सक्दैन, यसको कुनै प्रकारको उपादेयता रहेन, यी पार्टीहरूको पनि उपादेयता रहेन, यिनीहरू बाह्य शक्तिको इसारामा राष्ट्रघात गर्ने र लम्पसार पर्ने भएको हुनाले अब विकल्प चाहिन्छ। लम्पसार नपर्ने भएको हुनाले राजालाई पनि भूमिका दिनुपर्छ कि। त्यसैले गर्दाखेरि तपाईँको के छ भने तपाईँले अहिले धरातलीय जुन यथार्थको जुन एउटा चित्रण प्रस्तुत गर्नुभयो र यो केही पार्टीका नेताहरू हामीलाई जनताले चाहन्छन्, हामी अब आउँछौँ, हामी विकल्प हौँ भनेर जुन बकवास गरिरहेका छन्, उनीहरू शासन सत्तामा जाँदाखेरि उनीहरूले के दिए? एउटा स्मरण गर्न लायकको कुरा, पटक पटक 4-5 चोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, 3-4 चोटि प्रधानमन्त्री भए प्रचण्डजी, अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँले के दिनुभयो भन्दा पनि राष्ट्रलाई के के कुरामा निचर्नुभयो भन्दाखेरि त गन्न सकिन्छ अनेक काण्डहरू, ठुला ठुला वाइट बडीमा अमेरिकाले अहिले चाहिँ नि गएर नेपाल राष्ट्रकै अन्तर्राष्ट्रिय रूपमा बेइज्जत हुने गरी त्यहाँ अरबौँ कमिसन हर्पेको कुरा अमेरिकी अदालतले दण्ड दिएर ल्यायो। र भनेपछि यहाँ त भ्रष्टाचार भएकै छैन भन्ने, यहाँको अदालत, यहाँको चाहिँ संसद, यहाँको सरकार, यिनीहरूले बेइमानी गरिरहेछन् नेपाल राष्ट्रप्रति, नेपाली जनताप्रति भन्ने कुराको प्रमाण चाहिँ अमेरिकाले निर्णय गर्यो वाइट बडीमा। र यसरी ठाउँ ठाउँमा यिनीहरू बदनाम हुने, विश्वव्यापी रूपमा चाहिँ नि प्रेसले यिनीहरूलाई सबभन्दा भ्रष्ट कोटिका र जनताप्रति अनुत्तरदायी र कुनै जिम्मेदारी नभएका नेताको रूपमा लिएपछि यो नेताको त बथुवाई जसले पनि गरिराखेका छ, तर नेताको विरोध गरेर हुँदैन। सवाल हो नीतिको, सवाल हो संविधानको, सवाल हो अहिलेको व्यवस्थाको। यो व्यवस्था नै यो उदार आर्थिक जुन व्यवस्था हो नि, उदार अर्थतन्त्रमाथि आधारित व्यवस्था, यो व्यवस्थाले संसारमा खालि भ्रष्टाचार, कमिसनखोरी र कालाबजारीहरूलाई र तस्करहरूलाई पोस्ने व्यवस्था हो। त्यसैले नेपाल जस्तो सानो देशमा यस्तो व्यवस्थाले चल्दैन। यहाँको राष्ट्रै चाहिँ यसको अस्तित्व सङ्कटमा पर्न सक्छ राष्ट्रकै। त्यसैले गर्दा हामी सचेत हुनुपर्छ र अब सचेत मात्र भएर पुग्दैन, एउटा जनविद्रोह हुनुपर्छ र यी जो विदेशीहरूका लागि काम गर्ने झोले नेताहरू हुन् र यिनीहरूको झोले व्यवस्था यसलाई फाल्नुपर्छ भन्ने जनतामा चाहिँ अहिले प्रबल त्यस्तो विचार बाहिर आएको देखिन्छ। र यसलाई चाहिँ खालि एउटा कुरो केले अड्काएको छ भन्दाखेरि हामीलाई चाहिँ नि दबाउने अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू त यी नेताहरू र यी पार्टीको पक्षमा छन्, तर विद्रोह गर्न चाहने जनसमुदायको पक्षमा अन्तर्राष्ट्रिय भाइचारा देखाउने कुनै शक्ति अहिलेसम्म चाहिँ नि अग्रसर भएको देखिँदैन। चीनले, रुसले पनि हामीलाई जसरी साथ दिनुपर्थ्यो दिएको देखिँदैन।
तपाईँले अघि जोडेको एउटा सन्दर्भ मैले चाहिँ फेरि तपाईँलाई प्रश्न गरेँ। तपाईँले जोड्नु भएको थियो गौरव पर्वमा चाहिँ दुईटा प्रभावशाली नेताहरूलाई चाहिँ जनताले गाली गरे र त्यसपछि चाहिँ नि रङ्गशालामा चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि फेरि पनि गाली गलौज भयो।
हो हो
त्यसमा मात्रै जापानसम्मको एकजना युवाले पनि गाली गलौज गरे।
हो।
तपाईँले भन्नुभयो कि ती जनता स्वतः रूपमा चाहिँ नि आएर चाहिँ गाली गलौज गरेकन भन्ने तपाईँले यो सन्दर्भ जोड्दै गर्दा नेताहरू चाहिँ बुझाइ के रहेछ भने केही तपाईँहरू जस्तै पात्रहरू चाहिँ नि अब्बा फैलाइदिने, सरकारले केही पनि गरेन, केही पनि गरेको होइन, सरकारले गरिरहेको छ भन्ने अब्बा चाहिँ नि केही चाहिँ नि राजनीतिक विश्लेषक भनौँ, केही चाहिँ नि पार्टीका नेताहरू चाहिँ नि अब्बा फैलाइदिने, त्यसैले आत्मसात गर्दै चाहिँ नि कैयौँ पार्टीहरूले परिचालित गरेका मान्छेले चाहिँ पो गाली गरे अब त भन्ने उहाँहरूको बुझाइरहेछ। र त्यति मात्रै होइन, अबको चुनावमा त हामी त्यो देशकै बलियो पार्टी हुन्छ भने पनि दाबी गर्दै हिँडिराख्नु भएको छ। अहिले पनि उहाँहरू बलियो पार्टी हुन्छ, तर योभन्दा नै अझ राम्रो मत ल्याउँछु भन्ने चाहिँ दाबी गरेको कुरा त्यसो भए सत्य होइन उहाँहरूले बोलेको कुरा।
उहाँहरूको कारण के छ भने तपाईँले पहिलो कुरा विचार गर्नु पर्यो। शेरबहादुर देउवा, केपी ओलीहरूले आफूलाई पटक पटक हामी प्रजातन्त्रको लागि लडेको, जनअधिकारको लागि लडेको, प्रेस स्वतन्त्रको लागि लडेको भनेर उहाँहरू भन्नुहुन्छ। तर व्यवहारमा के गरिराख्नु भएको छ? आज दर्जनौँ पत्रकारका पछाडि एउटा कालो कानुन, जस्केलाबाट ल्याएको कानुन, संविधानमाथि हस्तक्षेप गर्ने एउटा यिनीहरूले चाहिँ नि तपाईँको साइबर कानुन ल्याएका छन् र त्यो कानुन अन्तर्गत पत्रकारलाई, अभियन्ताहरूलाई, विभिन्नलाई थुन्ने, दुःख दिने कामहरू भइराखेका छ। र इभन पत्रकारहरू पनि हामीलाई प्रश्न गर्दाखेरि तपाईँलाई साइबर कानुन लाग्छ है लाग्छ भनेर धम्की दिइरहेका हुन्छन्। यस्तो प्रकारको त्रासपूर्ण वातावरण निर्माण गर्ने नेतालाई जनताले हुटिङ गर्छन् कि गर्दैनन्? तपाईँ नै भन्नुहोस्। जनताले तिनीहरूलाई चाहिँ नि औँला ठड्याउन पाउने कि नपाउने?
ठुलो तपाईँले जुन तपाईँलाई मैले सोधेँ नि, यसमा घुसपेट मान्छे भए त्यहाँदेखि षड्यन्त्रकारी हिसाबले चाहिँ हामीमाथि गाली गरेको, वास्तवमा जनताले हामीलाई गाली गरेका छैनन् भन्ने चाहिँ उहाँहरूको चाहिँ बुझाइ छ।
तपाईँ एउटा कुरो बुझ्नुहोस्, त्यहाँ कुनै प्रकारको घुसपैठको कुनै सम्भावना नै छैन, एक।
त्यसको गलत हो त भन्न खोजे।
दोस्रो कुरा, त्यस्तो प्रकारको घुसपैठ गराएर यिनीहरूलाई एक्सपोज गर्ने कोही त्यस्तो त्यति चाहिँ नि एउटा भनौँ न षड्यन्त्रकारी टाइपको कोही शक्ति यहाँ छैन, त्यस्तो कोही शक्ति देखिँदैन।
वर्तमान अवस्थामा हेर्ने हो भने प्रचण्ड चाहिँ देश दौडामा छन्। उनले दाङ पुगेर के बोल्नु भएको छ भने र धेरै ठाउँमा म पुगेँ, जनताको लहर माओवादीप्रति छ, मलाई आशा छ कि 2084मा फेरि 64 फर्किन्छ, मलाई पूर्ण विश्वास छ। त्यो विश्वास जनताले मलाई देखाइरहेका छन्। म चाहिँ पूर्वतिर पुगेँ, पूर्वतिर जाँदा जाँदै पश्चिमतिर आइपुगेको छु, दाङमा पुगेको छु। दाङमा हेर्दा पनि जनताको जनलहर चाहिँ अचम्मको लाग्दो छ भनेर चाहिँ उहाँले बोल्नु भएको छ। त्यसो भए यो गलत भाष्य उहाँको,
उनको सभामा उनले लुटेको पैसाबाट उनले जुन यो जुन लडाकुहरूको पैसा खाएका छन् नि करोडौँ अरबौँ, त्यसबाट केही छर्छन् कि भनेर आशाले जानेहरूले उनलाई चाहिँ बेकुफ बनाएर केही पैसा झर्छ कि भनेर उनलाई उचालेका हुन्। तर यस देशमा सबभन्दा बदनाम, जनद्रोही, राष्ट्रघाती, अपराधी नेता कोही छ भने त्यो प्रचण्ड हो। जनतालाई जनवादी व्यवस्था दिन्छु भनेर त्यसले चाहिँ जुन प्रकारको यहाँ चाहिँ एमसिसीमा फसायो नि नेपाललाई, सडकमा आफ्ना कार्यकर्तालाई चाहिँ विद्रोह गर्न लाउने, आफू चाहिँ तपाईँको चाहिँ नि बालुवाटारमा चाहिँ अमेरिकी राजदूतसँग साँठगाँठ गरेर पैसा खाएर एमसिसी पास गर्ने, त्यो एउटा अपराधी नेता हो, त्यो साम्राज्यवादको दलाल हो। त्यो क्रिस्चियनहरूसँग 2011बाटै त्यसले चाहिँ भित्री साँठगाँठ गरेर जसरी त्यो छ नि के वाग्ले भन्ने एउटाले इन्डियन राजदूत कहाँ गएर हामी भुटान बनाउनुहोस् नेपाललाई तर हामीलाई सत्ता दिनुहोस् भनेर भन्यो भनेर
राजसभाको नेताले तपाईँले भनेको कुरा।
हो भनेको थियो नि। हो, प्रचण्ड त्यस्तै हो, जम्मै चाहिँ गएर विदेशीहरूसँग गएर साँठगाँठ गरेर नेपाल राष्ट्रलाई तहस नहस पार्ने नेतामा यदि कोही छ भने त्यो एक नम्बरमा विदेशी दलाल, गद्दार, देशद्रोही, हत्यारा कोही छ भने त्यो प्रचण्ड हो। त्यसपछि अरूको पालो आउँछ। प्रचण्डको लेभलमा भ्रष्टाचारको लेभलमा
त्यसो भए उहाँको पार्टीप्रति चाहिँ जनताको विश्वास छैन। त्यसो भए तपाईँले भनेको कुरा यो,
जनताको विश्वास चाहिँ कुनै पनि पार्टीमाथि छैन। यिनीहरूले म एउटा चुनौती दिन्छु माउन्टेन टेलिभिजनबाट, तपाईँ जस्तो युवा बुद्धिजीवी पत्रकारलाई अगाडि सामने राखेर म भन्छु, बिना पुलिसको सुरक्षा सिंहदरबारबाट बाहिर निस्केर हेरुन् शेरबहादुर, यो चाहिँ केपी ओली, प्रचण्ड र चाहिँ रवि लामिछानेहरू आउन्।
त्यसो रवि लामिछाने पनि सही मान्छे होइनन् तपाईँको बुझाइमा।
रवि लामिछाने के कुरा गरिराखिया भने ऊ के हो भन्ने कुरो त उसको चाहिँ खाता पाता उसको सारा चाहिँ उसले चाहिँ बिचरा गरिब ती चाहिँ सहकारीका मान्छेलाई लुट्या,
तपाईँले भने जनताले त विश्वास गर्नु पऱ्यो नि भनेर, जनताले त राम्रै छन्, ठुलाले चाहिँ उहाँमा त्यसो गरेको षड्यन्त्र भन्ने पनि त बहस चलिरहेछ नि अहिले पनि।
त्यस्तो कुनै बहस पनि छैन। ती जनता पनि होइन, ती त्यही सहकारीबाट लुटिया पैसाबाट अलिकति खर्च छरेर दाना छरेर बोल्न लगाइएका ती कुकुहरू हुन्, कुकुहरू।
त्यसो रवि पनि जनताको हितमा चाहिँ आएका मान्छे होइनन्, व्यक्ति होइन, नेता होइनन्। त्यसो भए
राष्ट्रिय परिचय पत्र जस्तो अराष्ट्रिय एउटा चाहिँ नि देशघाती, देशको सम्पूर्ण मान्छेको व्यक्तिको सुरक्षा तपाईँको चाहिँ एउटा फ्रेन्च कम्पनीलाई बुझाउने, सिआइएलाई बुझाउने त्यस्तो चाहिँ काम, त्यो पनि के गरेको भन्दाखेरि त्यो ऐन विपरीत ठेक्का सदर गरेको त्यसले, त्यसको त्यो अपराधी हो नि त्यो, त्यसले चाहिँ धोका दियो नेपाली जनतालाई। त्यो डिप स्टेटको मान्छे हो, त्यो चाहिँ दोहोरो नागरिकता भएको, दोहोरो चाहिँ पासपोर्ट भएको, दोहोरो कामहरू गर्छ उसले। जनताले जे आशा गरेका थिए, हामीले सोचेका थियौँ यो एउटा सशक्त पत्रकारिता गर्यो, केही राम्रो गर्छ, यसले केही गर्छ भनेर सारा हाम्रा साथीहरू उसको पछाडि कोही तनहुँ पुगे, कोही इलाम पुगे, कोही घन्टी बजाउँदै हिँडे। लास्टमा अहिले छतासुल्ल भएपछि
त्यो पनि त्यसो भए गलत साबित भयो भने तपाईँको बुझाइ हो।
सब रोएर हिँडेका छन्। उसको पछाडि लाग्नेहरू सबै रोएका छन् नि।
समग्र राजनीति नै अहिले चाहिँ नि रविको वरिपरि घुमिरहेको छ हेर्ने हो भने, अहिलेको संवाद राजनीति हेर्ने हो भने।
त्यस्तो केही छैन। त्यस्तो चाहिँ तपाईँको के छ भने रविको एउटा साइबर जुन्टाहरू छन्, उनीहरूले चाहिँ ट्याक्क त्यस्तो एउटा के छ भने रवि र केही पैसा हुने नेताहरूले के गरेका छन् भने एउटा साइबर सेना बनाएका छन्, त्यसमा हिरो बनाउने के
तर समग्रमा चाहिँ नि त्यसो भए उहाँमाथि भएको यो षड्यन्त्र त होइन। उहाँको चाहिँ नि जो चाहिँ शुभचिन्तकले भन्छन्,
षड्यन्त्र कसलाई गर्नु परेको छ, कसलाई फुर्सद छ यहाँ षड्यन्त्र गर्ने? कसैलाई फुर्सदै छैन, कसैलाई फुर्सदै छैन। तपाईँको चाहिँ नि यो चाहिँ
सविता गौतमले त यहाँसम्म पनि बोल्नु भएको छ भने रविलाई चाहिँ यति चाहिँ नि धरोटी किन माग्यो भनेर पनि प्रश्न गर्नुभएको छ नि त। उहाँलाई चाहिँ यसरी निशानामा पारिएको छ कि उहाँलाई यति धरोटी किन माग्यो भनेर पनि बोल्नु भएको छ उहाँले।
त्यस्ता चाहिँ तपाईँको झोलेहरूको कुरै नगर्नुहोस् न तपाईँ।
उसको झोला बोक्नेले उसको पक्षमा बोल्यो, उसको झोला बोक्न छोड्नेले उसको विपक्षमा बोल्यो, के अर्थ राख्छ?
त्यसो रविले पनि गलत गरेकै हो नि, यी पनि चाहिँ देशको लागि चाहिँ हितकर मान्छे होइनन्, नेता होइनन्।
सबभन्दा बढी गलत गर्ने मान्छे कोही छ भने त्यो रवि हो। मान्छेले आशै नगरेको प्रचण्ड हत्यारा हो भनेर भने मान्छेले गल्ती गरे पनि हामीलाई केही खाँचो भएन। केपी ओली शेरबहादुरले गल्ती गरे पनि खाँचो भएन।
त्योभन्दा यी पात्रहरूभन्दा पनि
रविलाई त यी जो अपराधीहरूको विकल्पको रूपमा मान्छेले जनताले लिएका थिए, त त्यस्तो मान्छेले गर्दाखेरि त मान्छेलाई ठुलो मोहभङ्ग भएको छ। अहिलेको सिस्टममा जो अलिकति फुर्तिला क्रान्तिकारी नयाँ केही गर्छन् कि भनेकाहरू त सबै लुटेराहरू रहेछन् र फटाहरू रहेछन् र ग्याङ बनाएर चाहिँ जनतालाई उल्लु बनाउनु रहेछन् भन्ने त सबले अहिले बुझे नि। त्यसैले
तपाईँले यस्तो भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो भाषाले तपाईँलाई अप्ठ्यारो पार्दैन त?
मलाई के अप्ठ्यारो पार्ने, मैले भएको यथार्थ बोल्दाखेरि अप्ठ्यारो पार्छ भने पर्छु नि।
तपाईँलाई त प्रमाण पनि माग्लान् नि।
प्रमाणको के कुरा, प्रमाण त छताछुल्ल छन् सडकमा। प्रमाण चाहिँ तपाईँको एउटाले माधव नेपालले चाहिँ बालुवाटारको जग्गा बेचिएको छ, बाबुराम भट्टराई भन्ने डाक्टरले।
तपाईँलाई प्रचण्डले प्रमाण माग्लान्, मलाई तपाईँले यसरी किन चाहिँ आरोप लाउनुहुन्छ भने देउबाले माग्लान्, केपीले माग्लान्।
अरे त्यसले चाहिँ त्यत्रो भ्रष्टाचार गर्नुहुन्छ, हामीले प्रमाण माग्ने अनि त्यसलाई लाज छैन? कसको माइका लालको हिम्मत छ मसँग प्रमाण माग्ने? यिनीहरूको त हाम्रा मुखमा हेर्न सक्दैनन्। नमस्ते नेताजी भनौँ भने पनि हाम्रा मुखमा हेर्दैनन्, घोप्टो परेर भाग्छन् यिनीहरू। अपराध गरेका छन्। हेर्नुहोस् त गिरिबन्धुको कुरा हेर्नुहोस् न कसरी खायो, कानुन समेत बिगाएर माथि बनाएर तल चाहिँ तपाईँको सारा जग्गा सुन तस्करहरूलाई लिएर सुन तस्करीमा संसदकै एउटा चाहिँ कमिटीले यो तस्करको कारवाही गर भने तस्करलाई लिएर गएर चाहिँ तपाईँको सारा गिरिबन्धुको जग्गा चाहिँ बेचेर तपाईँको कहाँ अनि वाइट बडीको पैसा ल्याएर अनि अर्को त्यो के अरे एनसेलको सारा देशलाई बुझाउनु पर्ने जनताले तिरेको नेपाल सरकारलाई भनेर ट्याक्स तिरेको 1.5 खरब रुपियाँ यिनीहरूले गोलमाल गराए। अदालतको न्यायाधीश भन्ने एउटा थियो नि, एउटा त्यो चर्पी कुँवर भन्ने, तिनीहरूसँग मिलेर यिनीहरूले सारा लुटे। यी लुटेराहरूलाई हाम्रो सामने आउन् त मलाई प्रश्न गर्ने होइन, मेरो मुखमा हेर्ने नैतिक साहस छैन, बुझ्नुभयो? प्रेम कैदीको मुखमा हेर्ने नैतिक साहस छैन। मैले केपी ओलीले 2/3 ल्याएको छ, अब कसले विरोध गर्न सक्छ, हड्डी भाँचिदिन्छ भन्थे। वडा अध्यक्ष लोग्ने स्वास्नी लिएर होली वाइन खान गएको थियो नि, मैले यो होली वाइन खाने यो चाहिँ यो अपराधी काम गर्यो, यो चाहिँ त हतियार तस्करको एउटा घटिया आइमाईको ठाउँ ठाउँमा चाहिँ नि कानुनी रूपमा चाहिँ नि अपराधी भनेर साबित भयो कि त्यो कोरियाकी पिस चर्चकी बुढीको त्यो चाहिँ मुत मिसाएको रक्सी खाने यो भनेर मैले भण्डाफोर गरेँ। केपी ओलीले केही लछार्यो? केही पनि लछार्न सक्दैन। यी सबै त्यस्तै हुन्। अहिले अझ तपाईँलाई त अचम्म लाग्छ क्या, हिन्दू राष्ट्रका कुरा गर्ने जति फटा छन् नि सबैलाई त्यही एकनाथले पालेको छ। यो केपी ओलीलाई पनि त्यसैले पालेको छ। यी भयभरका मै हुँ भन्ने अभियन्ता सबलाई त्यसले चाहिँ चर्चको पैसा ल्याएर पालेको छ। कुरा गर्छन् हिन्दू राष्ट्रका, हिन्दू राजाका, पैसा खान्छन् चर्चसँग। यस्तो यस्तो अपराधीहरूले भरिएको छ यो देश। र ती कसैको नैतिक साहस छैन मसँग आँखा जुदाएर कुरा गर्ने। मलाई परबाट देख्यो भने ओह कैदी देख्यो, भाग यताबाट भने पल्लो बाटो तल्लै बाटो सुइट।
तपाईँ त राष्ट्रिय संचारमा बोल्दै हुनुहुन्छ, तपाईँलाई कति पनि डर छैन यो शब्द प्रयोग गर्दाखेरि?
राष्ट्रिय सञ्चारमै त बोल्ने हो नि मैले जहिले पनि बोल्छु राष्ट्रिय सञ्चारमै बोल्छु। मलाई तपाईँले मात्र बोलाउनुहुन्न, एबी न्युजका भाइहरूले बोलाउँछन्, जनता टेलिभिजनका बहिनीहरूले बोलाउँछन्, अनेक त तपाईँ माउन्टेन टिभीमा बोलाउनुहुन्छ, पहिले पहिले चाहिँ तपाईँको उसले पनि बोलाउँछ।
तपाईँलाई भन्दा नि अलि सभ्य भाषा प्रयोग गर्दैन भन्दैनन् नेताहरूले तपाईँले?
सभ्य भाषा मैले त धेरै स्तरीय भाषा बोल्छु।
देउबाले भन्लान् तपाईँलाई, केपीले भन्लान्।
म त नेपालीमा तपाईँको चाहिँ नि
तपाईँ त पत्रकार, पुरानो पत्रकार, वरिष्ठ पत्रकार हो नि त तपाईँ त।
तपाईँको नेपाली तपाईँको लिङ्ग्विस्टिक्समा हाइएस्ट नम्बर टियुमा ल्याएको मान्छे हुँ म।
म भन्दैछु तपाईँ त वरिष्ठ पत्रकार, नेपालको लामो राजनीति नजिकबाट हेर्नु भएको छ तपाईँले।
भाषाको मलाई थाहा छ। उनीहरूले जुन प्रकारको अपराध गरेका छन् त्यो अपराधको हिसाबले त उनीहरूलाई त हामीले अलि गहिरै संस्कृतमा गाली गर्नुपर्ने हो, तर मैले अहिलेसम्म गरेको छैन। अब आइन्दा सोच्दैछु मैले, यिनीहरूको हैसियत के छ र यिनीहरू कतिसम्म अपराधी छन् र यिनीहरू कतिसम्म देशद्रोही छन् र यिनीहरू कतिसम्म चाहिँ राष्ट्रघाती छन्, यिनीहरूलाई कस्तो भाषा प्रयोग गर्ने भन्ने कुरा अझ मैले चाहिँ अहिलेसम्म चाहिँ धेरै हदसम्म शिष्टाचार कायमै गरेको छु जस्तो लाग्छ। तर
अब यो दुईवटा पार्टी, त्यसो भए दुईवटा नेपाली काङ्ग्रेस विशेष गरेर चाहिँ एमाले देश दौडामा पनि छन्, नेतृत्व पनि गरिराख्नु भएको छ। यो दुईवटा पार्टीले चलाइरहेको यो सरकार ठिक छ कि छैन तपाईँले हेर्दाखेरि?
मैले भने नि, पुलिस प्रशासनले छोडिदियो भने यसका नेताहरू बाहिर निस्किने, सबै नेता धनराज गुरुङ हुन्, सबै नेता। त्यो अर्को एउटा छ नि मुसलमान, त्यो के अरे त्यसको नाउँ, त्यो भट्टामा काम गराएर मजदुरहरूले तलब माग्ने बेला भट्टामा जिउँदै हाल्ने अफ्ताब आलम, यो अफ्ताब आलमहरूको पार्टी हो।
अब त बालम
यो चाहिँ धनराज गुरुङको पार्टी हो।
ऋषिकेश तपाईँले भने
अब ऋषिकेशको बरु त्यतिसम्म साह्रै छैन, तर अरू त धेरैजसो ऋषिकेशभन्दा पनि ठुला अपराधी छन्
त्यसमा गलत गर्ने मान्छे त्यो पार्टीभित्र छन् भन्नु खोजेको तपाईँले।
नि। तपाईँ भन्नुहोस्, केपी ओलीले यदि त्यो बलात्कार गर्दै हिँड्ने गुन्डाहरूलाई आफ्नो पार्टीमा नराखेको भए तपाईँको रिकर्डेड त्यो विजय मिश्रसँग 74 करोड कि 72 करोड माग्ने त्यो नेता अहिले केपी ओलीको प्रवक्ता भएर हिँडेको छ। अब त्यस्तालाई तपाईँ मर्यादा पुरुषोत्तम मानेर अब उनीहरूलाई सम्मान गर्नु पर्यो भन्नुहुन्छ, कसरी गर्नु?
त्यो त राम्रो मान्छेले त राम्रो भाषा प्रयोग गरिदिनु पऱ्यो भन्नु मात्रै खोजेको कि तपाईँ त वरिष्ठ पत्रकार हो आफ्नो देशको।
नराम्रो भाषा मैले प्रयोग गरेकै छैन, नराम्रो कुकर्म गरेकाहरूलाई यथार्थ देखाएको मात्रै हो।
अहिले के भनिरहेका छन् भने सामाजिक सञ्जालमा चाहिँ नि नेताहरूले के भनिरहेका छन् भने राष्ट्रका कार्यकर्ताले असभ्य भाषा प्रयोग गरे, गाली त गरिरहेका ठिकै थियो, तर असभ्य भाषा प्रयोग गरेन, तर राम्रो भने त राम्रो भाषा प्रयोग गरिदिनु पऱ्यो नि भन्नु खोजे मात्रै हो तपाईँलाई, यति मात्रै अनुरोध हो, के हो र?
भाषा मैले चाहिँ नि शुद्ध नेपाली नै प्रयोग गर्छु, राम्रै गर्छु, तर उनीहरूले साह्रै नराम्रा कुकर्म गरेका, साह्रै घिनलाग्दो राष्ट्रघात गरेका, साह्रै घिनलाग्दो भ्रष्टाचार गरेका हुनाले तिनीहरूलाई जनताले जहाँ गयो त्यहीँ धारे हात लगाउँछन्, त्यहीँ गाली गर्छन्, त्यहीँ मोसो तयार गर्छन्, त्यहीँ जुत्ता तयार गर्छन्, त्यहीँ चाहिँ तपाईँको पेटीकोट तयार गर्छन्।
तपाईँले त यो देशलाई राम्रो हेर्नु खोज्नु भयो नि त, सत्य त यही हो नि।
त्यसरी चाहिँ जनताले देशभरि यी नेताहरूलाई जाने बाटो दिएका छैनन् एक। र यिनीहरू चाहिँ अहिलेको सुरक्षा कर्मीहरू लिएर मात्रै जनतामा जान सक्छन्, यत्तिकै उनीहरू जनतामा जान कोही पनि सक्दैन, कुनै नेता सक्दैन। एक दिन मात्रै सुरक्षाकर्मी लिएर गए पनि केपी ओलीले धनकुटामा मुक्का खाए नि, प्रचण्डले त यहीँ जुत्ता खाएको। यिनीहरूको आफ्नै कार्यकर्ताले फेरि यिनीहरूलाई जुत्ता, मुक्का, कालो मोसो यिनीहरूलाई दिइरहेका छन्। मैले त तपाईँको खालि एउटाको यिनीहरू भ्रष्ट हुन्, यिनीहरू अपराधी हुन्, देशद्रोही हुन्, एमसिसी गरे, यिनीहरूले चाहिँ नि वाइट बडी गरे, यिनीहरूले चाहिँ त्यो के अरे गिरिबन्धु टी स्टेट गरे, यिनीहरूले बालुवाटारको जग्गा बेचेर खाए भनेर मैले भनिरहेको छु।
सेरादरबार पनि थपिएको छ, सेरादरबार पनि थपियो।
सेरा दरबारदेखि लिएर कुनै पनि बाँकी नै छैन नि। एउटा तपाईँको अहिले चाहिँ छानी छानी भ्रष्टहरूलाई मन्त्री बनाउने, तपाईँ भन्नुहोस् त, त्यो चाहिँ नि स्काउटको जग्गा लुटेर बसेको एउटा लुटेरा गुन्डो होइन, त्यसलाई चाहिँ शेरबहादुरले उहाँ के गरेको छ, शेरबहादुरले नभनौँ अझ त्यो त उसले बनाएको हो अरे। त्यो शेखर कोइराला आफूलाई बडा क्रान्तिकारी भावी नेता भन्छ, तर त्यो दीपक खड्का जस्तोलाई मन्त्री बनाएर भ्रष्टाचार गर्छ।
शेखर, तपाईँले भने ऊर्जा मन्त्री, यत्रो आरोप लाउने तपाईँले, यो प्रश्न हो।
आरोप हो र त्यो। मै छक्क परेँ भने मैले त बीपी कोइरालाको भतिजो शेखर कोइरालालाई मैले असाध्यै राम्रो मान्छे भनेर मैले अमेरिकामा गएर चाहिँ एउटा विश्वको हिन्दूहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गएर भाषण गरेको कपी उसलाई नेपाली काङ्ग्रेसको पार्टी अफिसमा गएर दिन गएँ म।
शालीन नेता
मैले त्यति सम्मान गरेको मान्छे त काम के गर्दो रहेछ भन्दाखेरि तपाईँको एक उसले बनाएको मुख्यमन्त्रीले त देख्नुभयो विराटनगरमा बाटो हिँड्ने मान्छेले कुट्यो,
सतीश कुमार।
देख्नुभयो त पोखरेल भन्ने एउटा कर्मचारीले त्यसलाई बाटोमा कुट्यो नि, हान्यो नि, तर हान्यो भन्न सक्दैन उसको मन्त्रीले, त्यो शेखरको मन्त्रीले। त शेखरको हैसियत थाहा भयो नि। नेपाली काङ्ग्रेस भन्ने चाहिँ कस्तो रहेछ भन्दाखेरि खालि त्यहाँभित्र शेरबहादुर र के अरे त्यो गुरुङ मात्रै गनाएका रहेनछन्, सबै यिनीहरू सडेको आलु रहेछन् भन्ने थाहा हो।
त्यसो भए काङ्ग्रेसबाट पनि यो देशले प्रगति पाउँदैन।
काङ्ग्रेस, एमाले, माओवादी यी अहिलेका जो संसदीय दलहरू हुन् नि,
तर उहाँहरूले त बाचा गर्नुभएको छ, तपाईँले सुन्नुभयो नि असार 17 गते राति भएको सहमति।
उहाँहरूका बाचा जेसुकै भए पनि यो चाहिँ नि कस्तो हो भन्दाखेरि एकजना कम्युनिस्ट गुरुले भन्नुभएको छ कि चाहिँ नि कुकुरको मासु बेच्ने खसीका टाउका झुन्ड्याएर यो व्यवस्था हो, यो व्यवस्थामा जो गयो त्यही अपराधी भन्नुभएको थियो। मलाई अहिले ठिक्क त्यो चाहिँ सत्य हो लाग्छ।
तपाईँले व्यवस्था व्यवस्था भन्दै हुनुहुन्छ, व्यवस्था प्लेन जति राम्रो भए पनि, प्लेन फेर्दै गरे पनि, जति राम्रा प्लेन फेर्दै गए पनि यदि ड्राइभर गलत छन् र ड्राइभर तिनै हुन् भन्यो भने राम्रो चलाउँछ त भन्नु खोजेँ कि व्यवस्था कसरी गलत हो भन्नु खोजेँ?
होइन होइन, ड्राइभरको कुरा होइन, तपाईँको ड्राइभर पाइलटले निर्णय गर्दैन।
पाइलट पनि त राम्रो हुनु पर्ला नि भन्नु खोजेँ।
त्यो हवाईजहाज आजभोलि त तपाईँको अटोमेटिक बिना पाइलट पनि चल्ने हवाईजहाज
ल तपाईँलाई मैले सोद्धा अघि तपाईँले जुन जुन घटनाक्रम भन्नुभयो नि, व्हाइट बडी त्यस्तै रह्यो, अब एनसेल प्रकरण त्यस्तै रह्यो, बालुवाटार संविधानले काहीँ रोकेको छ र अनुसन्धान नगर भनेको छ र भन्नु खोजेँ।
होइन। यो व्यक्तिले गरेका भए पनि यो व्यवस्था नै त्यस्तो छ।
संविधानले त्यस्तो भनेको छ, यिनीहरूलाई अनुसन्धान नगर भनेको छ र?
संविधान पनि यस्तै हो, व्यवस्था पनि त्यस्तै हो। भ्रष्टाचारले समात्नै नसक्ने के को फेलियर भएन संविधान?
संविधान त पुस्तक त हो नि, जुनसुकै संविधान जुनसुकै व्यवस्थाले त्यो पुस्तक त हुन् नि, फरक के पर्छ त भन्नु खोजेँ कि?
होइन, त्यस्तो हुँदैन। त्यो कुरा तपाईँ गलत हो, गलत भाष्य प्रयोग गर्दै हुनुहुन्छ। यो संविधानलाई चोख्याउन चाहने अपराधीहरूको भाष्य हो त्यो।
संसारमा यही व्यवस्था कैयौँ व्यवस्था त सफल छन् नि, नभएका होइनन् नि।
छैन छैन, कहीँ पनि संसारमा सफल छैन। आज विश्वमा जति युद्ध भइरहेको छ, जति खराबी छ, जति चाहिँ शोषण छ, जति थिचोमिचो छ, जति चाहिँ नि तपाईँको विभिन्न जनसमुदायले दुःख पाइरहेका छन्, यस्तै प्रकारका कुकर्मी व्यवस्थाका कारणले हो।
चीनमा अटोक्रेसी सफल छ।
व्यवस्था राम्रो भयो भने त्यस्तो केही पनि हुँदैन।
त्यसो भए अबको चाहिँ विकल्पको यो नेताहरूको बारेमा, विशेष गरी चाहिँ दलहरूको चाहिँ विकल्प को त त्यसो भए तपाईँले देखे?
विकल्प नेपाली जनताको जनविद्रोह विकल्प हो। त्यसैबाट नयाँ नेतृत्व जन्मिन्छ, त्यसैबाट नयाँ निर्णय आउँछ, त्यसैबाट नयाँ व्यवस्था आउँछ, त्यसैबाट नयाँ नेपाल बन्छ।
त्यसो भए तीनवटा पार्टी भनौँ, अर्थात् रासोपा लगायत चार पाँचवटा पार्टीको पनि नेपाली जनताले विकल्प खोजिसक्यो।
होइन,
अब
यिनीहरू कुनै विकल्पै होइन नि, यिनी मात्र होइन नि, यिनका विरुद्ध कुरा गरेर अहिले सडकमा देखा परेका मान्छे पनि ठगैहरू हुन्।
रासोपा पनि विकल्प होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विकल्प होइन,
कुनै पनि विकल्पै होइन नि। अनेक डिप स्टेटले दाना छरेर बनाएका केही चाहिँ ग्याङहरू हुन्। यी ग्याङहरूको कुनै भविष्य छैन। यी ठुला पार्टी पनि डिप स्टेटकै पार्टीहरू हुन्, यी विदेशीहरूकै लाया अराएको काम गर्ने हुन्। अनि त्यसपछि यिनले काहीँ गरेनन् भने यिनलाई सताउनलाई फेरि डिप स्टेटले थप नयाँ पार्टीहरू बनाएको छन्, ती सबै त्यस्तै हुन्।
तर हरेक पार्टीका सिद्धान्त त राम्रै छन्, तर यी पार्टीहरू किन सफल हुन सकेन त्यसो भए?
सिद्धान्त कसैको राम्रै छैन, सिद्धान्त कुनै छैन, छैन छैन।
एमालेको ठिक छैन, माओवादीको ठिक छैन, काङ्ग्रेसको ठिक छैन, काङ्ग्रेसको ठिक छैन,
एमालेको सिद्धान्त ठिक छैन, काङ्ग्रेसको एमालेको त सिद्धान्त ठिकै छैन नि। यिनीहरू त चाहिँ नि उदार अर्थतन्त्रलाई खुलेर साथ लिने अनि चाहिँ तपाईँको विदेशी शक्तिका अगाडि आत्मसमर्पण गर्ने, नेपालको हितभन्दा यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थ र दलगत स्वार्थ, ग्याङको स्वार्थमा यिनीहरू लागेका छन्। यिनीहरू कुनै पनि कर्नरबाट कुनै पनि कारणले यिनीहरू ठिक छैन।
त्यसो रासोपाको ठिक छ,
रासोपा त झनै खराब छ नि, यिनीहरूभन्दा पनि अनुत्तरदायी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी
राष्ट्रिय प्रजातन्त्र पार्टी त त्यो रासोपा जस्तै दोग्ला पार्टी हो।
त्यसको पनि अर्थ छैन, त्यसमा काम छैन।
अब धार्मिक स्वतन्त्रता भनेर चाहिँ क्रिस्चियनको पैसा खाइरहेछ, के का अर्थ होइन? तपाईँको चाहिँ राजाको राजतन्त्रवादी हौँ हामी भन्ने, गणतन्त्रमा गएर पार्टी खोल्ने अनि त्यहाँ ऊ प्रधानमन्त्री हुने, बेस गरी भ्रष्टाचार गर्ने अनि कुरा गर्ने एकातिर, काम गर्ने अर्कोतिर, त्यस्तो दोग्लाहरूलाई
त्यसो भए यी जति पनि राजनीतिक दलहरू छन्, मधेसवादी दल भनौँ, अरू दल भनौँ, सबै राजनीतिक चाहिँ भरम खेती गरिरहेका छन्, भरमको खेती गरिरहेका छन्,
हो। मधेसवादी दलको त कुरै नगर्नुहोस्, तिनीहरू त पारिपट्टिबाट लाया हरायो गर्ने हुन्, तिनीहरू के कुरा गर्ने?
भरमको खेती गर्दैछन्, त्यसमा जनता विश्वास गरिरहेका छन्। यही हो सत्य।
त्यो होइन, जनताले विश्वास त गरेकै छैनन्। यो चाहिँ खालि एउटा अन्तर्राष्ट्रिय शक्तिहरूले जबरजस्ती हामीलाई लादेको हो यो सत्ता।
फेरि भोट त यिनीलाई दिन्छन् नि नेपाली जनताले, जित्छन् यिनी।
भोटसोट त त्यो सब नाटकहरू हुन् क्या, त्यो सब संसदीय व्यवस्थै भनेको नाटकीय व्यवस्था हो, यो बेकारको कुरा हो यो सब। तपाईँ जस्तो युवाहरूले यस्तो यो भ्रमबाट, यो भाष्यबाट मुक्त हुनुपर्छ।
यदि यिनीहरूबाट चाहिँ हामीले पार लगाउने भने को हो त हाम्रो चाहिँ अभिभावक? त्यसो भए कसबाट खोज्ने त भन्नु खोजेको, कसले दिन्छ त?
जनता, नेपाली जनता स्वयं अग्रसर हुनु पर्यो, नेपाली जनता स्वयं अग्रसर हुनु पर्यो।
फेरि चाहिँ निकास हुँदा यी पार्टीहरूबाट।
कोही अगाडि गयो कि खुर्र माथिबाट चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले किनेर घोडा बनाइदिन्छन् अनि उसले लात हान्न थाल्छ। त्यसैले गर्दा जनता स्वयं अग्रसर हुनु पर्यो, जनसमुदाय नै अगाडि आउनु पर्यो।
तर एमाले र काङ्ग्रेसको चाहिँ के छ भने चाहिँ धारणा भनेपछि विगत भन्दा सरकार चाहिँ स्थिर भइसक्यो। अब काङ्ग्रेस र एमाले भनेको चाहिँ निरन्तर विकासको लागि अगाडि दौड्ने हो। अब
स्थिर सरकार भनेको कस्तो हुन्छ भने त्यसले काम गर्नु पर्यो। सरकार कति बेला स्थिर हुन्छ भने त्यसले काम गर्नु पर्यो नि। एउटा बाढी आयो, भडाभड मान्छेहरू मरे, त्यो गृहमन्त्री एउटा काङ्ग्रेसको त्यो दूरबिन लिएर चाहिँ भिजिबिलिटी हेरिरहेको थियो, त्यो मान्छे जोगाउनुतिर उसका न पुलिस आए न कोही आए, त्यो भिजिबिलिटी हेरिरहेको क्या, बुझ्नुभयो? यस्तालाई तपाईँ स्थिर सरकार भन्नुहुन्छ?
स्थानीयले मान्छे बचायो, एकजना व्यक्तिले मान्छे बचायो,
ठग सरकार हो, अपराधी सरकार हो, गैर जिम्मेदार सरकार हो। प्रधानमन्त्री भएको थियो, वासा खाएर बसिराखेको थियो कार्यवाहक प्रधानमन्त्री होइन, प्रकाश बहादुर सिंह भन्ने। गणेशमानजीको जस्तो छोराले त्यस्तो कस्तो गैर जिम्मेदार काम गरेर गणेशमानकै टाउकोमा कालो टिका लगाइदियो। त्यस्तो पार्टी, त्यस्ता नेताहरूको के कुरा गर्ने, कुरै नगर्ने।
अब कसको कुरा गर्ने त त्यसो भए? देश त यिनीहरूले सम्हालिरहेछन् नि।
नेपाल यिनीहरूलाई चाहिँ भगाउने शक्ति कसरी निर्माण गर्ने भन्ने त्यो विषयमा कुरा गर्नुपर्छ। यी अपराधी हुन्, यिनीहरूको व्यवस्था अपराधी व्यवस्था हो, यिनीहरू विदेशीका झोलेहरू हुन्, यिनीहरूलाई यहाँबाट खेद्नुपर्छ। यो विषयमा तपाईँ हामीहरू निश्चिन्त भएर अगाडि बढ्नुपर्छ।
हिजो पनि तपाईँहरू यही भन्नुहुन्थ्यो, 46मा त्यही भन्नुहुन्थ्यो, 35मा त्यही भन्नुभयो, तपाईँहरू 17मा त्यही भन्नुभयो, 2007 सालमा त्यही भन्नुभयो,
हिजो होइन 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 होइन, मैले त चाहिँ तपाईँको कतिपय, मैले यो कतिपय बेला त यिनीहरू पाजीहरूले साथ दिएर हिँडेँ।
2062मा तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो।
2047 सालमा त यिनीहरू नै मसिया हुन् भनेर हामी हिँड्यौँ।
अनि
तपाईँको जब
यसको सजाय त तपाईँले पनि भोग्नु पर्ला नि त भन्नु खोजेँ। तपाईँहरू हिजो जाने उसको आडमा तपाईँहरूमा लाग्ने,
65 आयो अनि थाहा भयो कि यिनीहरू त अपराधी रहेछन् भनेर मैले चाहिँ डिफेक्ट गरेको हुँ। र त्यति बेला साथीभाइहरूले मलाई चाहिँ अलिकति चाहिँ नि जे होस् चाहिँ तपाईँ अलि उग्र हुनुभयो भन्ने खालको कुरा गरे।
त्यही भएर तपाईँलाई सोध्दैछु म,
अहिले ती सारा मान्छेहरू के भन्छन् मलाई भन्दाखेरि तपाईँ पो सही हुनुहुँदो रहेछ, हामीले गल्ती गऱ्यौँ, क्षमा गर्नुहोस् भनेर बाटोमा मसँग क्षमादान गर्छन्, क्षमा माग्छन् बाटोमा मान्छेहरू। म मेची महाकाली जहाँ जाउँ, जुनसुकै पार्टी, मलाई अचम्म लाग्छ भने एमालेका सिनियर लिडर, काङ्ग्रेसका सिनियर लिडरहरू जहाँ भेट्यो वा ठिक गर्नुभयो, सही कुरा गर्नुभयो, साह्रै व्यथिति भएको छ, अचाक्ली भएको छ। नेताहरूले चाहिँ जसलाई टिका लगाइदिए पनि हुन्छ, नेताहरूको मनोमानी भएको छ। त्यसरी यिनीहरूलाई चाहिँ ठेगान लाउने गरी चाहिँ नि यिनीहरूलाई थप्पड हान्न सक्ने कोही छ भने त्यो तपाईँ हो, तपाईँ महान हुनुहुन्छ भन्छन्। त सार्वजनिक रूपमा यस्तो कुरा गर्नुहोस् न भन्छु म, अनि हाँस्छन्। त्यो गर्ने हाम्रो हिम्मत भएको भए त्यो पार्टीमा हामी झोले भएर बस्थ्यौँ भन्छन्।
कैयौँले यो पनि भनिरहेका छन् अहिले चाहिँ अब यो अबको राजनीति जाने कता हो त भन्ने पनि चाहिँ एक खालको आशंका नेपाली जनतामा बहस छ कि अब यो यताबाट हामी कता जाने हो त, अब यो ठाउँबाट आइपुगेर
त्यस्तो केही छैन, त्यस्तो केही छैन। नदीले आफ्नो मार्ग लिइहाल्छ, राजनीतिले आफ्नो मार्ग लिइहाल्छ। खालि हामीलाई त डर के हो भन्दाखेरि नेपाल राष्ट्रलाई क्षति नहोस्, नेपाल राष्ट्रलाई क्षति नहोस् भन्ने मात्रै हाम्रो चिन्ता हो।
क्षति हुने भन्ने डर हो नि त भन्नु खोजे, क्षति नहोस् न भन्नु खोजे, प्रगति हुनु पऱ्यो, क्षति होइन।
बाँकी चाहिँ तपाईँको के छ भन्दाखेरि जहिले जहिले परिआउँछ नेपाली जनताले सही निर्णय लिन्छन् भन्ने विश्वास गरेर बसेका छु।
10 वर्षको त्यो कालले लागेको चाहिँ सङ्कटकाल हेरौँ, त्यो चाहिँ जनयुद्ध हेरौँ, कत्रो क्षति भयो देशले, कति चाहिँ पछाडि फर्किनु पर्यो। त्योभन्दा 46 सालतिर पनि ठुलै दुर्घटना भयो भनौँ, एक खालको दुर्घटनै त हो नि, धेरै चाहिँ मान्छेले चाहिँ त्यसको चाहिँ कठिनाइ भोग्नु पर्यो।
दुर्घटना हो, हो
35मा भोग्नु पर्यो, 17मा भोग्नु पर्यो, 2007 सालमा भोग्नु पर्यो। यी सबै कुरा घटना त देशको उचितको हितको लागि थियो नि त भन्नु खोजेँ।
हो,
तर अहिलेसम्म आउँदा पनि
देशको हितको लागि होइन। ती सबै विदेशीहरूले यहाँ आफ्ना दलालहरू मार्फत मचाएका वितण्डा बाहेक केही होइनन्।
तपाईँले गरे अनुभव, अहिले गरे अनुभव, कुनै समय तपाईँ पनि त्यसमै हुनुहुन्थ्यो नि त।
मैले गरेको अनुभव, म अब कतिपय बेला अब उनीहरूले जुन बजाएका बाजा चाहिँ राम्रै हुन्, राष्ट्रका पक्षको हुन् भन्ने भ्रममा परियो
अनि तपाईँहरूले पनि त्यो बुझ्नु भयो कि भविष्य वर्तमान के होला, तपाईँहरूले त्यो ख्याल नै गरिकन कसैको उसकाटमा तपाईँहरूले गर्नुभयो नि, यदि यस्तो यस्तो गलत थियो भने त।
होइन। तर समयमा मैले एउटा लेभलमा गइसकेपछि मैले बुझेर सबभन्दा पहिले आवाज उठाएँ। मलाई अहिले खुसी छ कि अहिले जनचेतना चाहिँ व्यापक रूपमा बढेको छ। अहिले राजनीतिक दलहरूको विरुद्ध जनसमुदाय ठाउँ ठाउँमा देश विदेशमा उम्लिन लागेका छन् र एउटा चाहिँ जनतामा चाहिँ नवीन चेतनाको विस्तार भएको छ, एउटा नवीन क्रान्ति विस्फोटित भइरहेको छ। त्यसले गर्दाखेरि म साह्रै आनन्दित छु। मलाई लाग्छ अब छिटै एउटा चाहिँ तपाईँको जुन गर्भाधान भएको शिशु हो नि, त्यसले जन्म लिन्छ र राष्ट्रले दिशा पाउँछ।
तपाईँले भन्नु खोजेको के त्यसो भए अब यो गणतन्त्र समाप्त हुन्छ भने तपाईँको बुझाइ?
यो त समाप्त हुन्छ, यो त समाप्त नभए पनि मैले गर्छु।
त्यसो गणतन्त्रको उत्तम विकल्प भनेको उत्तम गणतन्त्र। त्यसो भए
होइन, उत्तम गणतन्त्र पनि हुनसक्छ, जनवादी गणतन्त्र पनि हुनसक्छ, अथवा हिन्दू अधिराज्य पनि हुनसक्छ। त त्यो त नेपाली जनताले, मैले थोपर्ने होइन, नेपाली जनताले दिनुपर्छ,
भने तपाईँले राजसत्ता पनि फर्किन सक्छ भन्ने कुरा, तपाईँले भने राजसत्ता पनि फर्किन सक्छ, उत्तम गणतन्त्र पनि आउन सक्छ भने तपाईँको नजरमा ठ्याक्कै राम्रो को त?
फर्किन सक्छ। हो,
उत्तम गणतन्त्र कि चाहिँ नि यसको विकल्प यदि चाहियो नेपाली जनताले,
मेरो व्यक्तिगत चाहना मैले नेपाली जनतामाथि लादेँ भने म पनि त शेरबहादुर प्रचण्ड जस्तै कार्यकर्ता पाल्नका लागि भ्रष्टाचार गर्नुपर्ने हुन सक्छु। त्यसैले म त्यो हुन चाहँदैन। म त्यो कार्यकर्ता पाल्ने झन्झट गर्दिनँ। म कार्यकर्ता पाल्नका लागि भ्रष्टाचार गरेर देशलाई धसाउने काम र विदेशीहरूको अगाडि घुँडा टेक्ने काम गर्दिनँ। मैले त नेपाली जनता आऊ अगाडि र निर्णय गर भन्छु र नेपाली जनताले निर्णय जे गर्छन्,
त्यो त के को लागि अगाडि बढ्ने त भन्ने कुरा त प्रश्न हुनु पर्ला नि त भन्नु खोजे।
यो अहिलेको व्यवस्था फेल भएपछि त्यसको विकल्पमा एउटा नयाँ व्यवस्था ल्याउनु पर्यो। त्यो नयाँ व्यवस्था कस्तो बनाउने भन्ने कुरा प्रेम कैदीले भन्ने होइन, प्रेम कैदीले लाद्ने होइन। त्यो जो लाद्न खोज्छ नि त्यो चाहिँ कहीँ न कहीँबाट सञ्चालित हुन्छ। म सञ्चालित छैन, म नेपाली राष्ट्र र नेपाली जनताबाट।
त्यही भएर तपाईँलाई सोध्दैछु, नेपालको हितमा, नेपाली जनताको हितमा यो भूबनौटलाई सुहाउँदो चाहिँ उचित व्यवस्था को हो त भनेर तपाईँलाई सोध्यो भने त तपाईँको जवाब त चाहिएला नि त भन्नु खोजे।
मैले होइन, मेरो लागि त म त एउटा निश्चित विचारधारा भएको, निश्चित सिद्धान्तमा अडेको मान्छे भएको हुनाले मैले फलानु व्यवस्था भन्नुला, तर त्यस्तो भनेर आउँदा आउँदै धोका पाइयो।
हरेक ठाउँमा धोका भयो भने तपाईँको बुझाउ त्यसमा
यो धेरैचोटि धोका भयो। अब प्रचण्डहरूले चाहिँ नि जनयुद्ध लड्यौँ, अग्रगमनको छलाङ मार्यौँ भनेको छ।
अहिले पनि भन्दै हुनुहुन्छ उहाँहरू त।
उहाँ चाहिँ बेइमान डाँका संसदीय भाषमा गएर राजेन्द्र लिङ्गदेनलाई उप प्रधानमन्त्री बनाएर भ्रष्टाचार गरेर बस्यो। त्यस्तो घिनलाग्दो दोग्ला र यो चाहिँ नि के अरे के भन्छ त्यो दोहोरो चरित्र भएको मान्छे र त्यस्तो चाहिँ नि देशद्रोही मान्छे, त्यस्तो एमसिसी गर्ने मान्छे, त्यही चरित्र भोलि मेरो नहोस् भनेर मैले अहिले कुनै प्रकारको आफ्नो यो सिद्धान्त छ मेरो भनेर जनतालाई धोका दिने काम गर्दिनँ भनेर तपाईँलाई अहिले मैले त्यो मेरो मनको कुरा नखोलेको हो।
त्यसो भए डाक्टर भीमरावलको चाहिँ नि जुन खालको चाहिँ नयाँ विचार नयाँ सोच उहाँले बदल्नु भएको छैन, आफूमा भएको पुरानो विचारहरू भनौँ, अर्थात् एमालेबाट निष्कासन भएसँगै नयाँ चाहिँ देश जागरण अभियान अर्थात् मातृभूमि चाहिँ जागरण अभियानमा चाहिँ उहाँले चाहिँ अगाडि बढ्नु भएको छ। त्यसो भए यो पाटो ठिक हो त उहाँको?
होइन, एमाले र काङ्ग्रेसभित्रबाट विभिन्न समयमा विभिन्न तपाईँको एमालेबाट सिपी मैनालीहरू निस्के, वामदेवहरू निस्के, माधव झलनाथ निस्के।
उहाँलाई कसरी चिन्नु भएको छ तपाईँले?
अब अहिले त्यसपछि गएर त्यो के अरे त्यो एउटा भैरवाको त्यो भूषाल निस्के, अहिले आएर भीमरावल निस्के। त्यहाँ चोटिँदै चोटिँदै गइराखेको छ। त्यो पार्टीभित्र त अपराध भइराखेको छ भन्ने कुरा त त्यसले एउटा अभिव्यक्ति गर्छ।
त डाक्टर भीमरावले के भनिरहेको छन् अहिले चाहिँ उनले चाहिँ राजसत्ताको पनि चाहिँ जुन खालको चाहिँ प्रश्न खोजेका छन्, बरु विगतमा ठिकै थियो भन्ने उनले बहस चलाएका छन्।
होइन, मैले एउटा कुरो तपाईँलाई म भनिदिन्छु, अहिलेको व्यवस्थाभित्र गएर त्यसलाई सुधार गर्छु भन्ने मान्छेले नेपाली जनताले धोका दिएको भन्ठान्छु म।
त्यसो डाक्टर भीमराव पनि भरमको खेती गर्दैछन्,
अनि भीमरावलको कुरा नगरौँ व्यक्तिगत रूपमा, उनी के गर्दैछन् भन्ने कुरो म अध्ययन गर्दैछु।
उनले नेतृत्व गरेको कुरा हो नि त यो त, मातृभूमि जागरण अभियान नेतृत्व गर्नुभएको छ उहाँले।
तर तपाईँलाई म के भन्छु भने जसले यो व्यवस्था, यो अहिलेको चाहिँ संसदीय व्यवस्था स्वीकार गरेर यसभित्र खेलेर अनि केही व्यक्तिगत कुरा नमिलेर पार्टी र नेतासँग झगडा गरेर आए भन्दैमा तिनीहरू राष्ट्रको एउटा आँधी बेरीको विकल्प हुन सक्छन् भनेर मैले विश्वास गर्दिनँ।
राष्ट्रभक्त हुन सक्दैन। त्यसो दुर्गा प्रसाई तपाईँको बुझाइमा
दुर्गा प्रसाईजीको अलिकति एउटा समस्याहरू छ उहाँको। उहाँले चाहिँ जे जति जसरी गर्न खोज्नुभयो त्यो अब उहाँको चाहिँ नि सङ्गठन पनि छैन, उहाँको चाहिँ नि एउटा निश्चित प्रतिबद्धता पनि क्लियर कट छैन,
लक्ष्य पनि छैन, त्यसो भए तपाईँको बुझाइ लक्ष्य पनि छैन, उद्देश्य पनि छैन
लक्ष्य त्यस्तो केही नभएको हुनाले उहाँको बारेमा पनि म एक प्रकारले अध्ययनकै क्रममा छु।
भनिहाल्नु आवश्यकता देख्नुहुन्न त्यसो भए।
उहाँको बारेमा केही कमेन्ट गरिहाल्नुपर्ने मेरो आवश्यकता केही देख्दिनँ म।
त्यसो भए अहिले देशले मागेको मान्छे भनेको बालेन शाह हो। बालेन शाह जस्तो चाहिँ एकदम चाहिँ कट्टर प्रति,
बालेन कसरी हुनसक्छ भने यो फेलियर व्यवस्थाको मेयर हो र त्यसमा पनि उसले के गर्यो भन्दाखेरि त्यो 42% भन्दा बढी नगरको बजेट खर्च गर्न सकेन, होइन?
तर अहिले राजनीतिमा हेर्ने भने तर यो चाहिँ सत्य होइन। अहिले चाहिँ कोही लोकप्रिय कोही नेताहरूमध्ये छ भने, जनप्रतिनिधि कोही छ भने, अहिले चाहिँ सबसे लोकप्रिय कोही छ भने चाहिँ त्यो त बालेन शाह हो नि, त्यो त सत्य हो।
भित्तामा रङ लगाएर हुन्छ, गर्नुपर्ने काम के हो? जनप्रतिनिधि नै होइनन् यिनीहरू। यिनीहरू पुँजीवादी व्यवस्थाका दल्लाहरू हुन्। त्यो दल्लामा कोही रातो, कोही कालो, कोही पहेँलो, तपाईँलाई कुन रङ मनपर्छ तपाईँ वाह वाह गर्नुहोला, अथवा उसैका साइबर जुन्टाले हिरो बनाएको कुरालाई त्यही भाष्यमा तपाईँ भाँसिनुभयो भने त्यो मेरो केही कमजोरी दोष मेरो।
यो मेरो प्रश्न होइन नि, आम जनताको प्रश्न तपाईँलाई मैले सोधिरहेको छु। त्यसो भए
तपाईँ जहिले पनि आम जनता भन्नुहुन्छ, त्यो त्यस्तो भेग चिज के हो मैले बुझेकै छैन अहिलेसम्म। आम जनता कहाँ छन्, कता छन्? म बालेनलाई ल म पनि आम जनतामध्ये परेँ, मलाई तपाईँले बालेनको बारेमा सोध्नुभयो, उसले कतिपय काम राम्रा गरे होला, निजी स्तरमा ऊ ल भ्रष्टाचार पनि गरेन होला, त्यो सम्पूर्ण कुरा आफ्नो ठाउँमा छ। तर एउटा अर्थशास्त्रीले नगरको बजेटको कुरा गर्यो भने उसले 42% बजेट खर्च गर्न सकेका छैन। त्यसको भन्दा त त्यो प्रचण्डकी छोरी के अरे रेणुले 200% बजेट खर्च गरिदियो, उहाँ अरू थपेर गराइदियो भने रेणु सफल कि बालेन सफल
तपाईँको विचार को सफल त त्यसो भए?
हो? त्यसले तपाईँले यो कुरा बुझ्नु पर्यो। बालेनलाई चाहिँ हाई हाई गराउने चाहिँ उसको साइबर जुन्टा छ, साइबर जुन्टा छ, तर रेणुको साइबर जुन्टा छैन भनेपछि रेणुलाई त हाई हाई हुँदैन।
मैले बुझ्ने होइन, जनताले बुझ्नु पऱ्यो नि त, जनताले बुझिदिनु पऱ्यो नि त।
तपाईँको कुरो के छ भन्दाखेरि दुई चारजना यो व्यवस्थाभित्र गइसकेपछि त्यो व्यवस्थाको घेराभित्रको मान्छे हुन्छ। यो पुँजीवादी व्यवस्था हो, देशद्रोही व्यवस्था हो, एमसिसी गर्ने व्यवस्था हो, जब चाहिँ एनसेलको करमाफ गर्ने व्यवस्थाहरू लुटेराहरूको व्यवस्था हो भने त्यही व्यवस्थाको मेयर कसरी चाहिँ महान हुन सक्छ? महान हुनलाई त बाहिर सडकमा आउनु पऱ्यो हामी जस्तो।
त्यसो भए उहाँहरूबाट पनि जनताले अपेक्षित नतिजा पाउँदैन,
जनताले अपेक्षा गर्छ भने त्यो जनतै होइन, त्यो जन्तु हो र त्यो मेयरको पैसा खाछ भन्ने थाहा हुन्छ।
यो नै सत्य हो। त्यसो भए
यो सत्य हो, तपाईँ जस्तो बुद्धिजीवीले यसलाई मान्नुपर्छ।
मैले मान्ने भयो भने जनताले के सोध्दैछन् भन्ने प्रश्न तपाईँलाई मैले सोधे मात्रै हो,
होइन, तपाईँ एउटा मिडिया भने फोर्थ स्टेट हो।
माध्यम हो। मैले त जे जनतामा छ त्यो कुरा तपाईँलाई सोधिदिने हो,
मिडिया भनेको पुरानो भाषामा फोर्थ स्टेट, आधुनिक भाषामा फर्स्ट स्टेट हो मिडिया। तपाईँ फर्स्ट स्टेटको प्रतिनिधि भनेको जनताको प्रतिनिधि हो, होइन?
त्यसकै प्रतिनिधित्व गरेर तपाईँलाई प्रश्न गर्दैछु नि म।
हो, तपाईँले यसरी प्रश्न गर्नु राख्नु भएको छ भने जिम्मेदारी पनि त लिनु पऱ्यो नि।
त्यही भएर त्यसको जवाब खोजिरहेको छु नि तपाईँबाट, के सत्य भने तपाईँले सोध्दैछु त।
हो, खोज्नुहोस् जवाब, तपाईँले खोज्नुपर्छ जवाब। तपाईँलाई उत्तरदायित्व छ। तपाईँलाई एउटा स्वच्छ प्रेस, सशक्त प्रेस, जनमुखी प्रेसको दायित्व हुन्छ। उसले चाहिँ एउटा सही सशक्त एउटा जवाफ दिनुपर्छ, जनताप्रति उत्तरदायी जवाफ। त तपाईँले त्यो हेर्नुपर्छ। मैले व्यक्तिगत रूपमा केही पूर्वाग्रह राखेर मैले कसैको प्रशंसा र कसैलाई गाली गरेका हुँ कि होइन भने मैले यथार्थ धरातलमा उभिएर केही कुरा गराइरहेको छु भने त्यो कुरालाई इन्डोर्स गर्ने काम तपाईँको हो। जनजनमा लैजाने र कुकर्मी भाष्यहरूको भण्डाफोर गर्ने दायित्व तपाईँको हो।
हामीले त राष्ट्रप्रति हित हुने मात्रै संवाद गर्ने हो, त्यसको बाहिर ल्याउने हो।
हो, एक्ज्याक्टली त्यही हो तपाईँको कर्तव्य, त्यही हो। राष्ट्रलाई धोका दिने अनेक भेषमा, अनेक रङ्गमा, अनेक चोलामा, अनेक तपाईँको डिजाइनमा राष्ट्रलाई धोका दिनेहरूलाई तपाईँले भण्डाफोर गर्नुपर्छ। आज जो जो मान्छेहरू आएका छन् नि, आज म यहाँ गर्छु, त्यहाँ गर्छु, म भ्रष्टाचारको विरोध गर्छु, यस्तो गर्छु, म राम्रो काम गर्छु भनेर आएका मान्छेहरू
हामी कसैको पक्षपाती होइन कि हामी चाहिँ न्यायको मात्रै पक्षपाती हो क्या, सुशासनको पक्ष, राष्ट्रको पक्षपाती।
हो। त्यसैले सुशासनको पक्षपाती हुनका लागि सुशासनलाई तपाईँको बेचेर खाने, नाङ्ले पसल थापेर खाने व्यवस्थाको विरोध गर्नुपर्छ। त्यो व्यवस्थाका चाहिँ मतियारहरूको चाहिँ अनेक रूपहरू छन् यहाँ। त्यो व्यवस्थालाई उज्यालो पार्नका लागि यो व्यवस्थाले काम गरिरहेको छ किनभने फलानु के अरे गोपी हमाल छ, फलानु चाहिँ नि के छ भनेर भनिदिन्छन् यहाँ।
गोपी हमालले पनि आखिर यो व्यवस्थाले बचाउन सक्दैन। एमसिसी गर्ने व्यवस्थाले बचाउँछ भने त्यो गोपी हमाल के को गोपी हमाल?
तपाईँले विश्वास गरेको त्यसो पात्र को हो त?
हाम्रा नदी नाला सबै चाहिँ नि भारतीय विस्तारवादीहरूको शरणमा चढाउने दलालहरूको व्यवस्थालाई यदि कसैले चोख्याउँछ भने त्यो पनि अपराधी हो।
अहिले वर्तमान तपाईँले वर्तमानमा हेर्दाखेरि यसले सही काम गर्ला भने को हो त्यसो पात्र? तपाईँले देखा पात्र अहिले?
मैले देखेको पात्र मेहनतकस कोटी कोटी नेपाली जनताहरू मेरा पात्र हुन्, जसले कहिल्यै कसैसँग बेइमानी गरेका छैनन्, दुःख कष्ट रगतका आँसु रोएर खाइरहेका छन् र राष्ट्रको पक्षमा चिन्तन गरेर सुत्छन्। र तर राष्ट्रमाथि बेइमानी गर्ने,
यो प्रश्न जनतालाई होइन कि त्यो नेतृत्व दिन सक्ने, जनतालाई चाहिँ आकर्षित गर्न सक्ने व्यक्ति को हो त भन्न खोजेँ।
अँध्यारा कुनामा गएर डिप स्टेटको गुलामी गर्ने, अँध्यारा कुनामा गएर डिप स्टेटको गुलामी गर्ने र हामी प्रजातन्त्रवादी, हामी देशभक्त, हामी यहाँ, हामी विकास गर्छौँ, हामी यहाँ गर्छौँ भनेर ठग्ने, ठग, हामी क्रान्ति गर्छौँ, अग्रगमनको छलाङ लगाउँछौँ भन्ने प्रचण्ड जस्ता ठगहरूलाई तपाईँले साहसपूर्वक नङ्ग्याउनुपर्छ।
त्यो त जनताको काम हो, हामीले त प्रश्न पार्दै मात्रै,
जनताको होइन, तपाईँको काम हो, जनताको प्रतिनिधि
हामीले त सत्य त बाहिर ल्याइदिने हो, हामीले सत्य बोलिदिने हो, जनताको हितमा बोलिदिने हो।
हो। हो, सत्य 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 बोल्ने म छु, त्यसलाई बाहिर ल्याउने काम चाहिँ तपाईँको हो।
तपाईँ र मेरो संवाद त राज्यको हितमा आउनुपर्छ।
ठिक छ।
अब त्यसो भए अर्को पाटोमा संवाद गरौँ। त्यसो भए वर्तमान व्यवस्थाबाट देशले निकास पाउँछ, जनताले निकास पाउँदैन भने तपाईँको बुझाइ हो।
पाउँदैन, पाउँदै पाउँदैन, यो हुँदा पनि हुँदैन, यो तुरन्त हटाउनुपर्छ।
त्यसो भए यो राजनीतिको वरिपरि घुमिरहेका अर्का पात्र हुन् पूर्व राजा ज्ञानेन्द्र शाह। उनको लोकप्रियता केही बढेको पनि देखिन्छ हेर्दाखेरि, उनी पनि विकल्प हुन सक्छन् यसको। त्यसो भए तपाईँको बुझाइमा?
उनी व्यक्तिगत रूपमा त उनी विकल्प हुने कुनै उनी राजनीति गरेर आइरहेका छैनन्। उनी यो देशमा छन्, धर्मकर्म जान्छन्, गर्न जान्छन्, जनताले चाहिँ नि राजा हो देश बचाऊ भन्छन्। उनले त्यसको लागि जवाफ दिएका छैनन्, उनले सबै मिलेर जानुपर्छ भनेका छन्। अब यिनै अपराधीसँग मिलेर जाने भनेपछि अब यिनको विकल्पमा त्यो अर्को भनौँ न, यी अपराधीहरूका सहयात्री राजनीतिक यिनीहरूसँग मिलेर उनले जाने पनि कुरो भएन। सबै मिलेर जाउँ भने कसैले उनको भने पनि मान्दैन, उनलाई निषेध गरिराखेका छन्। त्यसैले उनको कुनै खास त्यस्तो निश्चित एजेन्डा देखिँदैन, उनले कुनै राजनीति गरिरहेको देखिँदैन। राजनीति नै नगरेको मान्छेलाई उसको राजनीतिक हैसियत र भूमिका के हो भनेर तपाईँले प्रश्न गरेपछि मैले के जवाफ दिने? मसँग त्यसको कुनै जवाफ छैन। हो, हामीले राजालाई कति बेला सहभागी गराउँछौँ भन्दाखेरि जस्तो कम्बोडियामा अमेरिकीहरूले सैनिक एउटा चाहिँ जर्नेललाई हात लिएर, लोन नोल भन्ने जर्नेललाई हात लिएर राजा नरोत्तम सिंह नायकलाई त्यहाँको सत्ताबाट च्युत गरिदियो। त्यति बेला माओ सेतुङले नरोत्तम सिंह नायकलाई मास्कोबाट चीन बोलाउनु भयो र भन्नुभयो, म तपाईँ जस्तो, म लोन नोल जस्तो चाहिँ नि गद्दार साम्राज्यवादीको एजेन्टहरूलाई होइन, तपाईँ जस्तो राजा धरतीपुत्रलाई मैले स्वागत गर्न पाएँ, तपाईँलाई मलाई खुसी छ भन्नुभयो। उनले कुनै त राजा भनेको त सामन्त, एउटा जनविरोधी, एउटा चाहिँ पैतृक, एउटा उसबाट सत्ताबाट आएको भन्ने हुन्छ नि। माओले त्यसो भन्नु भएन, त देशको लागि काम लाग्ने धरतीपुत्र, सन अफ the soil होस्, राष्ट्रको रक्षा, माटोको रक्षा, आफ्नो राष्ट्रको स्वाधीनताको रक्षा गर्ने त जस्ता राजालाई म हार्दिक स्वागत गर्छु भन्नुभयो। हो, त्यसैले गर्दाखेरि यदि ज्ञानेन्द्र शाहको उपादेयता यो राष्ट्रको रक्षामा, यो राष्ट्रको स्थायित्वको लागि, राष्ट्रलाई विघटन हुन दिनबाट रोक्नका लागि उनको उपादेयता छ भने त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने धारणा मेरो छ।
अब एउटा मात्रै प्रश्न, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न तपाईँले मैले अन्तर्राष्ट्रिय जगतको प्रश्न राखेँ।
प्लिज।
तपाईँले ट्रम्पको बारेमा पनि धेरै उकालो गर्नुभएको थियो, यो बहस गर्नुभएको थियो, ट्रम्पले चुनाव जिते पनि 47औँ राष्ट्रपतिको रूपमा चाहिँ भूमिका निर्वाह गरिसक्नु भएको छ। तपाईँको सधैँको उकालत किन थियो र अब ट्रम्पको चाहिँ प्रभाव कस्तो होला समग्र राजनीति, किनकि ऊ त शक्तिशाली राष्ट्र हो, शक्तिशाली राष्ट्रको उहाँ चाहिँ राष्ट्रपति। यसलाई प्रश्न भए त्यसपछि हामी यहीँबाट संवाद पनि टुङ्ग्याउँछौँ।
एउटा के छ भन्दाखेरि ट्रम्पले राष्ट्रपतिमा उम्मेदवारी दिनुभन्दा पहिले नै विश्वमा हिन्दूहरूमाथि साह्रै अत्याचार भयो, र म चाहिँ नि अब राष्ट्रपति भएँ भने वासिङटनमा एउटा हिन्दू होलोकास्ट म्युजियम, हिन्दूमाथि अत्याचार र विध्वंस गरिएको भण्डाफोर गरेर एउटा म्युजियम बनाउँछु भन्नुभयो।
उनको मन्त्रीमण्डलमा पनि बढी चाहिँ नि हिन्दूहरूलाई चाहिँ प्रोत्साहन दिएको छ भन्ने पनि संवाद आएको छ।
हो। अनि अर्को कुरा के छ भने एउटा विद्वानले उहाँलाई साथ दिनुभयो, एलोन मस्क। एलोन मस्कको छोरालाई तपाईँ स्त्रीलिङ्ग बनाइयो, बाउको विरोध गर्न लगाइयो। त्यसो भएपछि एलोन मस्क चाहिँ त्यो गर्ने कुकर्मी जो हामी कहाँ यहाँ यो चाहिँ नि तपाईँको केटी केटी र केटा केटा बिहा गराउने अदालत छ नि अहिले, हो, त्यो चाहिँ सब गराउने र त्यो हाम्रो सिस्टमलाई, हाम्रो समाजलाई भाँड्ने, हाम्रो धर्म संस्कृतिलाई मास्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको प्रेतहरूको एउटा ग्रुप छ। लुसिफर भन्ने प्रेतलाई मान्ने एउटा इलुमिनाती भन्ने ग्याङ छ। त्यो इलुमिनाती भन्ने ग्याङले सबै प्रकारको धर्म र रिलिजनलाई मास्ने र संसारको सबै व्यवस्थालाई खतम पार्ने त्यस्ता कुकर्महरू गर्न लागेपछि त्यसको विरुद्ध ट्रम्पले मेरो उम्मेदवारी त्यसका विरुद्ध हो भनेर आएपछि विश्वव्यापी रूपमा धर्म संस्कृति सभ्यताको पक्षधर धेरै जनसमुदायले ट्रम्पलाई समर्थन गरे र मैले पनि खुलेर गरेँ र आफ्नो छोरालाई हिजडा, आफ्नो छोरालाई स्त्रीलिङ्ग बनाउनेहरूको विरुद्ध आफ्नो सम्पूर्ण सम्पत्ति र जीवन दाउमा लगाउनु भयो एलोन मस्कले र ट्रम्पलाई जिताउनु भयो।
हस्, मैले
र त्यस्तो प्रकारको मानवताको लागि अहिले हेर्नुहोस् त ट्रम्पले कसरी गजामा शान्ति कायम गर्नुभयो।
ट्रम्प महत्त्वपूर्ण हुन्। त्यसो भए अबको राजनीति ट्रम्प चाहिँ उचित पात्र हुन् अमेरिकाको राष्ट्रपतिको लागि।
अहिलेसम्म उहाँले गजामा गरेको शान्ति, अब एउटा युक्रेनमा युद्ध समाप्त गर्न खोजेको प्रयास, यी सबैले गर्दाखेरि र युद्ध पिपासुहरूको विरोध गरेको देख्दाखेरि र शान्तिको पक्षमा काम गरेको, पहिले पनि उहाँले चाहिँ नि उत्तर कोरियाको नेतालाई भेट्न सिङ्गापुर आउनुभएको थियो।
यो सुनौलो छ। हस्
उहाँले जुन विश्वमा मानवताको पक्षमा काम गरिराख्नु भएको छ त्यसलाई मैले समर्थन गरेँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
जय गोरख।
दर्शकवृन्द, आजको संवाद प्रेम कैदीसँग संवाद गरेका थियौँ। वर्तमान राजनीतिको निकास विकल्प के हो र के यो राजनीति किन चाहिँ निकास दिन सकेन भन्ने पाटोमा संवाद गऱ्यौँ। जनता आक्रान्त छन्, यो पाटोमा चाहिँ देश र जनताप्रति चाहिँ नेताहरू जिम्मेवार हुनुपर्छ र जवाबदेही हुनुपर्छ भन्दै यो सरकारले देशलाई निकास दियोस्, विकास दियोस् भन्दै आज कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।